मङ्गलबारे हटिया हाम्रो एरियाको सबभन्दा फेमस ठुलो हटिया है।
100मा आउँदैन, 100 हाल्नु न।
आमामामा कुचो पनि लिने? अकबरे कसरी हो? नमस्ते, हेलो, welcome. दही लिनु, दही दही। Welcome well. पानी परिरहेछ तर अब के गर्नु त, बाख्रालाई त खुवाउनु पर्यो। ल कति भेटायो अस्मिता घाँस? के भयो, जुका छ क्या हो?
Hello guys, good morning and welcome back to my channel Bijay Asmita भ्लगमा मेरो सम्पूर्ण साथीहरूलाई अब घरदेखि स्वागत छ। हामी घर आइसकेका छौँ साथीहरू, हजुरलाई थाहा नै छ। अनि आजको भ्लग यहाँदेखि स्टार्ट हुन्छ। अब बाबु बिउजेपछि हेर्नुहोस् है साथीहरू, आज बाबुको स्कुल छ। अब स्कुल लाने त कसरी, यहाँ I mean घर लाने त कसरी, किनकि हजुरबुवा र हजुरआमा बिना त फेरि बौखलाइहाल्छ नि।
ए सुतिरहेछ गाइस, अहिले सुतिरहेछ।
म अहिले चाहिँ लुकेरै बस्छु कि गाइस, किनभने अब आज स्कुल छ, बाबा मम्मी यहाँ हुनुभएको भए अहिले ऊ फेरि जान मान्दैन। त्यही भएर जुन दिन हामी घर उसलाई लान्छौँ त्यो दिन चाहिँ बिहानको समय जबसम्म उसलाई हामी घर लाँदैनौँ तबसम्म चाहिँ बाबा मम्मी घर आउनुहुन्न, यस्तो छ गाइस। अनि त्यही भएर अब म ब्रस स्रस गरेर सबै नुहाइ धुवाइ गरेर फ्रेस भएर आफ्नोतिरबाट चाहिँ रेडी हुन्छु। बाबु बिउजेर एकछिन रुन्छ, रुएपछि त्यसपछि ऊ आफै उसले आफैले सम्हाल्छ क्या आफै फेरि। अनि त्यसपछि यहाँबाट जान्छु क्या। ल अहिले चाहिँ म अब फ्रेस हुन गएको गाइस।
बाबुलाई स्कुल छोडेर साथीहरू अनि अहिले हटिया आएको छु म, मङ्गलबारे हटिया। हाम्रो एरियाको सबभन्दा फेमस ठुलो हटिया है, मङ्गलबारे हटिया, दुबी एरियाको सबभन्दा ठुलो हटिया। बोरीहरू लिँदैछौँ, तरकारी लिएरै जाऊँ भनेको क्या। खासमा हामीलाई इटरी जानुपर्ने थियो क्या गाइस, अनि इटरीमा चाहिँ के भयो भने आज क्यान्सल भयो हाम्रो इटरीको प्लान। अनि त्यसले गर्दाखेरि घर फर्किँदाखेरि अब तरकारी लिएरै जाऊँ, आज मङ्गलबार पनि हो, त्यही भएर सब सब्जीहरू किनेरै जाऊँ भनेको। कतिले अस्मिता? आधी केजी? यो हटिया नि दिउँसो पनि साथीहरू हेर्नु न, अहिले हाम्रो 1 बजे छ कि, दिउँसो पनि यो हटिया अलिक ठुलै लाग्छ क्या, झन् बेलुका 5 बज्यो भने एकदमै भिड हुन्छ। अस्मिता मासु पनि लिनुपर्छ ल।
खसीको मासु
खसी? खसी खाँदैनौ तिमी?
हजुरबालाई खुवाउँछु।
खसी आफू खान्न तर हजुरबुवालाई खुवाउँछु अरे। बरु कुखुरा लिउँ 1 केजी, सबैलाई हुन्छ।
यस्तो भोलि हटिया हो, फेरि बुधबार हुनै पर्छ।
अँ हो, त्यो पनि हो। लौका छ अस्मिता, लिन्छौ?
मेरो घरमा चाहिँ यत्रो एउटा फलेको।
फलेको छ?
अँ, एउटा छ।
ल नि त नि, अदुवा छ? त्यही त, जे जे छ लिइहाल है, घुरी घुरी चाहिँ हटिया त्यस्तो ठिक लाग्दैन, बरु लिएरै जाऊँ। त अब घेराउला त पक्का मलाउँछ होला, ए उसलाई चाहिँ यति मनपर्छ नि। ल्याउनु त राम्रो छ। हेर्नुभयो गाइस, घेरौला उसलाई यति मनपर्छ नि, घेरौला भन्ने बित्तिकै उसलाई त मलाई कतै गयो भने पनि विजय आउँदाखेरि घर घेरौला ल्याएर आउनु भन्छ। हजुर?
100मा आउँदैन, 100 हाल्नु न।
आमामामा कुचो पनि लिने? वा कुचो पनि छोड्दैन यार अस्मिताले।
ठिक छ।
मेरो भनाइको मतलब कुचो त चाहिन्छ साथीहरू, आज नलिउँ भनेको ऊ लिइहालिछ।
मङ्गला हटिया आएको चाहिँ लिँदिनँ, उतातिर पाउँदैन।
मङ्गला हाटियाकै मान्छे हो तिमी, बुझ न।
मैले अघि कहाँ धनियाँ हेरेको थियो?
धनियाँ? धनियाँ त पाउँदैन त, अब यता यस्तै पाउँछ, कुचो सुचो पत्रसहरू मात्रै पाउँछ यता। ए कहाँ बढालेको यहाँ?
बडालो।
अनि बढालिँदैन कहीँ? बढाल्छ कि बढाल्दैन अरे।
टमाटर खोइ त कति
झोला त पुरै फाट्यो त, हेर त, दुलै दुलो भएको छ।
टमाटर नै टमाटर
अब हिँड न, घाम लागिसक्यो। ल उताबाट निस्क त्यसमा। टमाटर अहिले महँगो छ है, 80 रुपियाँ केजी। कुनै बेला त यस्तो हुन्छ 10 रुपियाँ केजी पनि कसैले लिँदैनन्, अहिले चाहिँ 80 रुपियाँ केजी। अँ हाम्रो बारीमा हुँदाखेरि त्यतिखेर 10 रुपियाँ केजी हुन्छ। अकबरे कसरी हो? ए अलिक ऊ भएको छ, किन ऊ भएको छ?
80 पाउ भन्दैछ, लिने अलिकति ऊ छ नि, ताजा जस्तो लागेन, सुकिसक्यो। आन्टी यो कसरी? यो ठुलोवाला? यो 150। अनि यो पोठीको लिनुहोस् नि त यो।
यही राम्रो छ, त्यो नलानु। यो मिठो हुन्छ।
ल ल ल, कहिले कहिले खाना रुचेन भने काम लाग्छ यो खानलाई।
झोला किने के हुन्छ?
बोक्नु नि, बिचमा राख्नु। कति बज्यो अहिले? 1:30 हुन आँट्यो, बाबु लिँदै जानुपर्छ अब है। हामी अघि नै आएको नि त साथीहरू, बाबुलाई उहीँ छोडेर अनि स्कुल छोडेर हटिया बजार घुम्दै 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 अब बाबुको छुट्टी बेला हुने बेला पनि भइसक्यो, बाबु लिएरै जाऊँ भन्दैछु। बच्चाहरूको 2:30 3। ल हटिया सक्यो गाइस, हटिया सक्यो। सामान जति लिनु थियो लिइसक्यौँ। यो चाहिँ पिआर प्याकेज हो गाइस, एकजनाले उहाँ हामीलाई दिनुभएको छ, अब घर गएर खोल्नुपर्छ है। त्यो पिआर प्याकेज खोल्दै भिडियो बनाउँदै यो चाहिँ बाबुको स्कुल हाम्रो घरमै छुटेको थियो, त्यो पनि लिइहाल्यौँ। अनि यति सामान चाहिँ अस्मिताले लिएको छ। अब बाबुको लागि सेल लिँदैछौँ।
पछि बाहिर लाग्छ दलाल गर्छ है।
ए भाइरल मान्छेले बढी दलाल गर्छ।
कहाँबाट
साथीहरू उताबाट साइडबाट साथीहरू घर जाँदै थियौँ होइन, अनि अब मास्क खोल्दा हुन्छ। हाम्रो लक्ष्मी दिदीसँग चाहिँ धेरै दिनदेखि चाहिँ कुरा भइरहेको हुन्थ्यो, आउँछु घुम्न आउँछु घुम्न है, तर फेरि काम परेर घुम्नै जानु चाहिँ घुम्न जाने त प्लानै क्यान्सल हुन्थ्यो क्या।
ल
दही छैन ल्याएको मैले? ए छ मेरो हातमा। आज दही लिएर पाउन जाँदैछु ट्रेडिसनल स्टाइलमा क्या गाइस, पुरानो स्टाइलमा दही लिएर जान्थेँ नि पहिला।
हे भगवान, यति घाँसमा बोरा मांस काटेर लग्छु।
उसलाई फेरि काठमाडौँमा पनि घाँसै हेरेर लोभ लाग्थ्यो, मेरो बाख्राले खान्छ भनेर, यहाँ पनि त्यही गर्छ भाइ।
हेर कति
अब जसले बाख्रा पाल्छ गोरु पाल्छ उसको घरनेरि घाँस हुँदैन, अब जसले पाल्दैन उसको अगाडि घाँस हुन्छ। उहाँहरूको लक्ष्मी दिदीहरूको गाई गोरु छैन नि त, अनि त्यही भएर छ। ए बाख्रा छ, तर काट्नुहुन्न नि त उहाँको सासूले गर्नुहुन्छ।
माछा मार्छ।
माछा मार्ने ठाउँ हो उहाँको यो। ल पानी घुम्न त आइयो साथीहरू, तर यस्तो पानी परेको बेला आयो कि के भन्नु, हामीलाई पनि गाह्रो, हामीलाई त गाह्रो होइन, हामी त म आफ्नै मर्जी लगाएको, उहाँलाई गाह्रो क्या। पानी परेको बेला पाहुना आइसक्यौँ भनेर। हिँडो हिँडो हिँडो, बाफ्रे कति लजाएको।
एकदम
नमस्ते, हेलो, welcome. हावा कहाँबाट आयो भत्तै? आहा, लौका मरेर फर्सी लाउनु भएको छ, लौका मरेर फर्सी। दही लिनु, दही दही। Welcome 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 गर्दैछु म। दही लिनु ल।
Welcome उसले गर्नुपर्ने।
मङ्गल हटियाबाट घुम्दै घुम्दै सामान लिँदै अब घर नजाने, अब घुम्न जाने हो। होइन, यहाँ तपाईँको घर।
म दाजु
साथीहरू आज हामी आएको छौँ लक्ष्मी दिदीको घर परेसान गर्न उहाँलाई।
जहिले पनि सरप्राइज दिन्छौँ उनीहरूले मलाई।
आज परेसान गर्न आएको हामी। हेर्नु न उहाँको घर, उहाँले क्या भेराइटी फेरि एकदम आधी घन्टामा रेडी गर्नुभएको छ है।
कहिलेको कहियो नै छ कि त अचानक यो त।
अचानक गाइज, अचानक। अनि आफू चाहिँ नलिकन हामीलाई मात्रै दिनु हो।
म डाइटिङमा छु नि त, म एकैचोटि बेलुका खान्छु।
डाइटिङमा गाइज। यो यति स्लिम ट्रिम बडीको राज भनिदिनुहोस् त, अस्मितालाई पनि अझै यस्तै बनाउनु छ।
अस्मिता ठिकै छ।
ल गाइज, हामी अब खान लागेको है।
मेरो शरीर ठिक छ कि पेटै लाग्छ कमसेकम त्यो।
अनि खाएपछि पेट लागिहाल्छ नि ल।
अनि नखाएपछि बा म त मरिहाल्छु।
अनि लक्ष्मी दिदीले त्यत्रो मेहनत गर्नुहुन्छ भन त, घिउ खानुहुन्न होला, तेलवाला खानुहुन्न होला, चाउमिन खानुहुन्न होला।
म पनि खान्छु।
खान्छु, जङ्क फुड एकदम।
हमरा सुन चाहिँ उतना नै उना नै।
ल खानासानाहरू पुरा पेट भरेर खाइयो साथीहरू, थाल पोछेर खायौँ हामी।
एकदम मिठो थियो।
मिठो थियो एकदम, बाफरे जसरी भ्लगमा हेर्छु उहाँको खाना।
ल ल
ल गएको बाई भनिदिनुहोस् ल सबैजना।
खुसी लाग्यो यता आएपछि मलाई सम्झिन्छ जे होस् यिनीहरूले।
यहाँ त आउने बित्तिकै अस्मिता जाम,
यता राम्रो लाग्छ नि त, कोही पनि हुँदैन।
उसलाई यस्तै चाहियो, एक्लै एकान्त घर, एकान्त।
मलाई शान्ति हो, मलाई किचकाम किचकाम मन
घर सुनसान त।
अर्कोचोटि अब उहाँको घर जानुपर्छ।
ल
ल फेर।
ल गएको ल, बाई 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 सबैलाई जनालाई, बाई गाइज बाई।
बाख्रा छ उहाँको बाख्रा।
धेरै बोक्दैछु।
अस्मिता जसरी बाख्रा पाल्नुहुन्छ उहाँले पनि बाख्रा पाल्नुहुन्छ हौ। बाइक चाहिँ उहाँ पर राखेको कि साथीहरू। हो, अस्मितालाई घाँस हेरेर अघिदेखि माया लागिरहेछ, माया होइन लोभ लागिरहेछ गाइस। ल अब छिट्टो जाऊँ गाइस, छिट्टो जाऊँ, बाबु आइसक्यो होला। ठ्याक्कै बाबु पनि पुग्छ, हामी पनि घर पुग्छौँ क्या। ठ्याक्कै त्यसरी क्यालकुलेसन गरेर आएको हो क्या। ए ला, यो चाहिँ लडेर यो झटिया। साथीहरू हामी हटियाबाट आएर बाबु चाहिँ स्कुलबाट आइसकेको रहेछ होइन। बाबु रोयो तिमी स्कुलबाट आएर? यता भनिदेऊ त, यता भनिदेऊ न, बुवा पनि हेर्नुहुन्छ क्या भ्लग, अनि भनिदेऊ त यहाँ। रोयो बाबु तिमी स्कुलबाट आएर? खेलिरहेको थियो है बाबु स्कुलबाट आएर भर्खर। हामी बाबु आएर चाहिँ ठ्याक्कै हामी आधी घन्टामा ढिलो पुग्यौँ क्या आज फेरि। अनि अस्मिता उता साथीहरू घाँस काट्दैछ, तर पानी पर्दैछ है साथीहरू। हेर्न सक्नुहुन्छ तपाईँहरूले, पानी चाहिँ परिरहेछ, पानी परिरहेछ। तर अब के गर्नु त, बाख्राले त खुवाउनु पर्यो। त्यस्तो पनि होइन साथीहरू कि केही पनि छैन खुवाउने क्या, भुस छ, मकै छ। अब त्यसलाई नै अलिकति चाहिँ मिसाएर चाहिँ झोल जस्तो बनाएर दिँदा त हुन्थ्यो। तर अब अस्मिताले भन्छ हरियो घाँसको बेग्लै हुन्छ अरे, त्यो खानाको बेग्लै भिटामिन हुन्छ अरे। ल अब भिज त्यसो भए। ओइ छाता लाइनम छोरो, भिज्छु मलाई हामी। अब घर जानु पानी परेको बेला अब यही रुखमुनि तल छौँ। अब छाता यही हो हाम्रो लागि। अब बस बाबु, अब यही छाता हाम्रो लागि, छाता नै यही हो। अब उतातिर अस्मिताको काकीहरू हेर्नु गाइज, मैले चाहिँ ठिक गरेँ है, त्यो घाँस मार्ने दबाई हालेँ नि, झार मार्ने दबाई खेततिर मैले ठिक गरेँ। हेर्नु त उहाँहरू चाहिँ हेर्नु त गाइज, कस्तो मेहनत गरेर उखाल्दै हुनुहुन्छ। मेहनत त मैले पनि गरेँ नि साथीहरू, त्यत्रो भारी बोकेर यहाँदेखि सुरु गरेर मैले ऊ परसम्म साथीहरू मैले पुरै औषधि छरेँ। अनि घाँटी काँध त मेरो पुरै रातो भएर पुरै डाम बसेको थियो। मेहनत त मैले पनि गरेँ है साथीहरू, तर मेरो मेहनत चाहिँ एक दिनदेखि 2 दिनसम्मको थियो। तर उहाँहरूले चाहिँ 4 दिन 5 दिनदेखि चाहिँ उकालिरहेको छ है अहिले पनि घाँस।
बिचरा।
ए अस्मिता, त्यो भुस पानी दिनु, जाम घर जाम, बाख्रालाई भुस पानी खुवाउनु। ओइ कसले सम्झाउनु अब, जान्न अब यस्तो पानीमा भिज्छु कि भिज्दिनँ? सबै घाँस काटेर भाग्दै हुनुहुन्छ। मेरो बुढी चाहिँ अहिले आयो गाइस। कुन अब होस्। ल कति भेटायो अस्मिता घाँस? के भयो, जुका छ क्या हो? ठिङ्गी हो? ठिङ्गी छ भने मलाई भन न। ऊ छ ठिङ्गी अस्मिता, ए खुट्टा यो डर लागेन? कतिपय लेडिजहरूलाई चाहिँ एकदम डराउँछ, मेरो मम्मी जस्तो क्या। मेरो मम्मीलाई चाहिँ अलिकति पनि सानो पनि सानो सिन्को जस्तो पनि ठेङ्गी त्यो जुका लाग्यो भने चाहिँ बाफ्रे डरले त मेरो मम्मी सातो पुस्तो जान्छ क्या गाइस। बाबु त्यहाँ नजाऊ नजाऊ, चिलाउँछ यो। हालिदेऊ हालिदेऊ सबै हालिदेऊ। अनि बोरा सानो भयो कि घाँस कम भेटिरहेछ, के भयो? घाँस नभेटेर हो?
बाबु एक्लै बस्छ, मलाई उता एक्लै जान डर लाग्छ उतातिर।
छोडिदेऊ, बाबु नभएको भए त म पनि जान्थेँ तिमीसँग क्या। अब बाबु छ, अब त्यस्तो झोँकीमा चाहिँ म जान्न क्या त्यस्तो झारमा। रिवान्सु हिँड हिँड छोरो, हातसम्म।
यो कति खानु घर?
कुन चाहिँ काट्न त काट्न हुन्छ,
मान्छे
तर त्यही हो, यतातिर चाहिँ अस्मिताको हो, यतातिर चाहिँ अरूको हो क्या गाइस। अनि त्यही भनेको फेरि ऊ त्यो यताको खेतवालाको घर चाहिँ उता रहेछ क्या। अनि मलाई भन्दैछ विजय तिमी हेर्दै गर म काट्छु भनेर। हुन त भ्लग हेऱ्यो भने त मार्छ कि, तर हेरेन भने ठिकै छ। तर घाँस काट्नमा चाहिँ गाली के गर्नु अस्मिता? अघि त मैले हेरेँ तिम्रो खेतमा पनि त घाँस काटिराख्नु भएको थियो एकजना आन्टीले, के पनि त भन्नु भएन भनेनौ नि तिमीले।
देखाइ हम चोर छो।
किन यो भिजाको यो थुकले छ्या फोहोरी मान्छे, यस्तो बानी हुन्छ बच्चाको, यत्रो ठुलो बच्चाको बाबु, छ्या फोहोर काम गर्नु हुँदैन बेटा। कि पानी लगाएको यो कहाँबाट लगाएको तिमीले भिजाको?
पानी।
कहाँ थियो पानी?
वा।
कहाँ घाँसको पानी? छ्या। कतिवटा बाख्रा भयो अस्मिता अब बाँकी रह्यो? दुईवटा पाठी, दुईवटा खसी
तिनवटा पत्रो।
अनि तिनवटा पठरु, टन्नै होला नि, सातवटा भइसक्यो त फेरि। 2 2 4 5 6 7, ठ्याक्कै 7वटा छ है।
एउटा मोहरो।
ए
साथीहरू अब घर जाँदैछु यहाँ हामी पुरै फ्यामिली आएको छ घाँस काट्न।
अनि आफै भन्छ गाई विजय तिमी गयो, तिमी आउँछ भने घाँस छिटै काट्न सकिन्छ।
म त डाइलो दिएको डाइलो।
यस्तो हुन्छ नि त। म भनौँ के, म आयो भने तिमीलाई एउटा के ढुक्क हुन्छ, सर्पतर्प आयो भने अनि जुका सुका लाग्यो भने विजयले खेदाइहाल्छ।
के
निकालिदिइहाल्छ, त्यो भर हुन्छ। एक्लै आयो भने चाहिँ घुरी घुरी घरिघरि खुट्टा चेक गर्छ, घरि पछाडि हेर्छ, सर्प आयो कि आयो। त्यही हो काम। म आउँदाखेरि फास्ट हुनुको कारणै त्यही हो, ढुक्क हुन्छ, ए विजय छँदैछ केही भयो भने।
ल साथी, हामी घर गएको।
अब घर गएको साथीहरू, पानी परेर एक छार हेर्नु न, खालि हामीलाई भिजाउन आएको रहेछ।
ल।